अब हामी झगडै मात्रै पऱ्यौँ भने बच्चा बच्चीले के सिक्ने होइन? हामी नेपाली भएर नेपालीको अपमान गरेको छ, नेपालीसँग झगडा परे, नेपाली नेपाली झगडा पर्नु नै एउटा फ्यामिली एउटा घरमा झगडा परे जस्तो हो सबैलाई होइन। सबै आफ्नो आफ्नो विशेषता हुन्छ, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो सहीमा सही भइन्छ होइन, आफ्नो आफ्नो ठाउँमा हुन्छ। तर अर्कोलाई डाउन गर्ने, अर्कोलाई योभन्दा चाहिँ म अगाडि बढ्न सक्छु, यो केटी चाहिँ यस्तो म साबित, त्यो चाहिँ साबित नगरौँ भन्छु क्या म चाहिँ सबैलाई। के भन्छु भने एकअर्कामा सपोर्ट गरागर गर्ने हो, अगाडि बढ्ने हो होइन। त्यस पछाडि अनि फेरि चर्चामा आउनु खोजेको थियो, फिल्म खेल्दा पनि चर्चामा हुन नसकेको, त्यो युज गर्ने होइन क्या। त्यस्तो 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 शब्द पनि भन्छन् होइन। अब कतिको महान हो भनेको त्यो शब्दले पनि।
आले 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 ला ला ला, अरे अरे रिसाएको थियो, अरे अरे रिसाएको थियो। हान्दे सेरु हान्दे, अरे हान्दे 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 हान्दे, ओइ ए झगडा परेको र न, आले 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 ला ला ला, हान केटा हान, सेरु हान्दे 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 हान्दे, अँ च्याप्पै समातेर हान्दे, डर हान्दे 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 हान्दे, डरायो रिसायो पनि यो। सेरु आइज न यता आइज, ला ला ला, टेके गएर नि त्यहाँ। अरे कन्ठारो पारो केटोले। ए रिसाएको थियो। रिसायो केटो रिसायो। अरे अरे अब सेरु आइज आइज आइज।
हेलो एभ्रिवान, नमस्ते, सेवा सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा है त साथीहरू। आज चाहिँ म चाहिँ किन उपस्थित भएँ भन्ने कुरा हजुरहरूलाई भन्नै पर्ने हुन्छ मैले साथीहरू होइन। आज चाहिँ म अर्कै शीर्षकमा आएको छु है साथीहरू। आज चाहिँ जुन चाहिँ हाम्रो आशिका तामाङलाई होइन पक्राउ गरिएको रहेछ होइन, न्युजहरू हेर्दा थाहा पाइएको। अनि त्यस पछाडि उहाँको चाहिँ प्रहरीहरूले समातेको होइन न्युज आएपछि हाम्रो सर्मिला वाइवा जुन चाहिँ सिस्टर हुनुहुन्छ उहाँ चाहिँ एकदमै रिसले चुर भएर मिडियामा देखियो होइन। जुन चाहिँ उहाँको पनि मैले इन्टरभ्यूहरू देखिरहेको थिएँ, हेरिरहेको थिएँ होइन। अनि उहाँको शब्दहरू चाहिँ जुन उहाँले प्रयोग गरेको थियो त्यो चाहिँ एकदम असभ्य होइन, एकदम कस्तो तरिकाले भन्नुभएको थियो उहाँले होइन। त्यसो नभन्नु पर्थ्यो है। हामी एकले अर्कालाई सम्मान गर्नै जान्दैनौँ, सक्दैनौँ क्या होइन, अनि अपमान मात्र गर्छौँ, हामी चाहिँ सम्मान गर्दै सक्दैनौँ है। अनि त्यस पछाडि आशिका तामाङले गर्नुभएको कतिपय कुराहरू राम्रै छ, प्रायः गरी राम्रै लाग्छ मलाई चाहिँ, तपाईँहरूलाई कस्तो लाग्छ होइन। अब सर्मिला वाइवाले सिस्टरले पनि गर्नुभएको राम्रो होला, आफ्नो ठाउँमा आफ्नो आफ्नो विशेषता हुन्छ मान्छेको है। अब मान्छेको चाहिँ सबैले चाहिँ भरिपूर्ण होइन, सबै कुराले भरिपूर्ण हुँदैन होइन। अब कसै सिङ्गर हुन्छ भने अब अर्को डान्सरले सिङ्गर होइन गाउन सक्दैन होइन, अनि गाउनेले नाच्न सक्दैन हो, त्यस्तो हो। त्यसरी आफ्नो आफ्नो विशेषता हुन्छ, सबैमा हुन्छ होइन। अब कसैले कस्तो तरिकाले हुन्छ, कसैले कस्तो तरिकाले, तर आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो विशेषता छ होइन। आफ्नो ठाउँमा आफू आफूले गरेको कुरा राम्रो होला होइन। तर पनि म चाहिँ के भन्छु भने हामी नेपाली हामी चाहिँ कस्तो छौँ भने होइन, अब योभन्दा अगाडि अब तुलसा कलेक्सन एन्ड उ त्यो के अरे एलिजेको पनि ऊ राम्री, ऊभन्दा म राम्री होइन, म त हिरोनी जस्तो छु, यस्तो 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 निकै आएको थियो होइन। त्यस्तो कुराहरू एकले अर्कोलाई होइन, छोरा मान्छे त्यति साह्रो हुँदैन, तर छोरी मान्छे हामी आइमै, हामी छोरी मान्छे केटी मान्छेहरू चाहिँ यति धेरै चाहिँ किन बिग्रेको होला जस्तो लाग्छ क्या होइन। अनि अब हामीले महिलाहरूले चाहिँ अलिक प्राथमिकता पनि दिएको छ, त्यही भनेर यो महिलाहरू चाहिँ एकदमै पुलपुलेर होइन, बोल्ने पनि बोल्या छ, नबोल्ने पनि बोल्या छ, रिस उठ्यो भन्दैमा जे पाए त्यही बोल्या छ, होइन नि त त्यो त होइन। अनि आफ्नो ठाउँमा सबै आफ्नो आफ्नो विशेषता राम्रै होला जस्तो लाग्छ मलाई चाहिँ होइन। तर अब कतिपय अब कस्तो कस्तो होला, हुन त हामीले होइन, हामीले त्यति साह्रो भन्न पनि सुहाउँदैन होला, तर पनि हामीले जहाँसम्म लाग्छ अब हामी चाहिँ नेपाली भएको नाताले चाहिँ केही कुरा भन्नु चाहिँ होइन अधिकार पाइन्छ जस्तो लाग्छ मलाई पनि होइन, जज गर्नलाई। अनि फेरि सर्मिला वाइवाले चाहिँ के भन्नुभएको थियो भने उहाँले चाहिँ अब हिरोइन बनेको थियो अनि चल्नु नसकेर आएर भाइरल हुन आएको, त्यस्तो होइन के, त्यस्तो होइन। एउटा एक नेपाली भएर अर्को नेपालीलाई अपमान नगरौँ, एक नेपाली भएर अर्को नेपालीलाई पनि सम्मान गर्न सिकौँ। हामी चाहिँ अब एउटै फ्यामिलीमा झगडा परे जस्तो होइन, एउटै फ्यामिलीमा घोचाघोच गरे जस्तो, अब नेपाली नेपाली नै हो नि त हामी होइन। हामी नेपाली नेपाली एउटा फ्यामिलीभित्र पनि त्यहाँनिर चाहिँ मेन जरा अनि त्यस पछाडिको स्टेप पातहरूको यो मन त नै मिलेन भने त्यो अधिकांश त्यो घर गिरेर जान्छ के, खरानी भएर जान्छ। त्यो जति महल किन नहोस् होइन, त्यहाँ चाहिँ त्यो घरमा चाहिँ अशान्ति छ भने चाहिँ त्यहाँनिर हुँदैन क्या, जति सम्पत्ति होस्, जति विद्वानहरू किन नहोस् त्यो घरमा होइन, तर अशान्ति मात्र छ र अलिकति त्यो घर त्यत्तिकै जान्छ क्या। बरु झुप्रै होस्, एकदम राम्रो फ्यामिलीसँग एकदम राम्रो छ भने त्यो चाहिँ राम्रो हो कि होइन। अनि मैले चाहिँ भन्न खोजेको यो एक्जाम्पल किन दिएँ भने अब हामी नेपाली हो, ऊ पनि सर्मिला पनि नेपाली हो, एउटा आशिका पनि नेपाली हो होइन। अब नेपालमा बसेपछि नेपाली होइन भनौँ न, अब कतिले चाहिँ जापानबाट उयो गरेको आएको इधर उधर कतिले कुरा पनि गरेका छन् होइन। जे जस्तो भए पनि अहिले त नेपाल नेपालमै हो नि त, नेपाली नेपाली नै हो होइन, अनि नेपाली नै हो होइन। अनि त्यस पछाडि अनि फेरि चर्चामा आउनु खोजेको थियो, फिल्म खेल्दा पनि चर्चामा हुन नसकेको, त्यो त युज गर्ने होइन क्या, त्यस्तो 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 शब्द पनि भन्छन् होइन। अब कतिको मान हो भनेको त्यो शब्दले पनि उयो हुन्छ क्या। अब ऊ चाहिँ हिजोको दिनमा उसको इमेज कस्तो छ, उसको हुन्छ नि ए सोसल मिडियामा कस्तो तरिकाले ऊ चाहिँ चर्चामा आएको थियो, त्यो चाहिँ हामीले हिजोको दिनको चाहिँ भुल्नु कहिले पनि हुँदैन के होइन। के भने अब यस्तो हो, अब उहाँले चाहिँ अब आशिका तामाङलाई त्यति साह्रो नराम्रै भन्नुपर्ने जस्तो देखिनँ मैले चाहिँ होइन। अब आफ्नो ठाउँमा सर्मिला पनि ठिक होला, आफ्नो ठाउँमा हाम्रो आशिका तामाङ पनि ठिक होला होइन। म चाहिँ अब बेठिकै हो भन्दिनँ सबैलाई होइन, सबै आफ्नो आफ्नो विशेषता हुन्छ, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो सहीमा सही भइन्छ होइन, आफ्नो आफ्नो ठाउँमा हुन्छ। तर अर्कोलाई डाउन गर्ने, अर्कोलाई योभन्दा चाहिँ म अगाडि बढ्न सक्छु, यो केटी चाहिँ यस्तो म साबित, त्यो चाहिँ साबित नगरौँ भन्छु क्या म चाहिँ सबैलाई। के भन्छु भने एकअर्कामा सपोर्ट गरागर गर्ने हो, अगाडि बढ्ने हो होइन। अनि अब त्यस पछाडि केही कमी कमजोरी छ भने प्रत्यक्ष रूपमा भन्ने हो, एउटा महिलाले अर्को महिलाको इज्जत गर्नुपर्छ। अब त्यहाँनिर अलिकति गलत पो छ कि भनेपछि, गलत भएपछि होइन यस्तो यस्तो तरिकाले अगाडि जाँदा पो हुन्छ कि होइन, अगाडि यसरी जाउँ न त भने अब दुवैजना बुझ्ने बुझ्ने रहेछ दुवैजना होइन। अब जेलमा गएको यस्तो मान्छे म यस्तो, त्यो भन्दा पनि ल आफ्नो ठाउँमा ठिक छ, सही छ होइन। त्यो भन्दा पनि आशिकासँग अब उस्तै उस्तै मान्छे भएपछि उस्तै उस्तै सपोर्ट गरागर गरेर अगाडि पो बढ्ने हो कि, त्यो पनि हुन्छ कि। यसो गर्दा चाहिँ अलिकति गलत पो हुन्छ कि, यसो गरेर यसो गरौँ न त भन्दा त अब पशुले त बुझ्छन् भने मान्छे मान्छे त अवश्य बुझ्ने कुरा भइहाल्यो होइन। तर पनि अब नेपालमा चाहिँ एक विवाद मात्रै के होइन। अब तुलसा कलेक्सन र एलिजेको त्यस्तै देख्छु, नाटक मात्रै हेर्नुपर्ने, जात्रा मात्रै गर्नुपर्ने, हाम्रो छोराछोरी आउनेले पनि त्यही तँभन्दा म राम्रो छु, यसले हिरोनी खेल्दाखेरि दुई तिनवटा फिल्म खेलेको त्यो चलेन, अनि अहिले आएर मिडियामा भाइरल हुनु खोज्या, त्यस्तो त्यस्तो भनाभन गरेपछि छोराछोरीले के सिक्ने, भोलिको आउने पिँढीहरूले के सिक्ने हो होइन। त्यही भनेर क्या अब हामी झग्रै मात्रै पऱ्यौँ भने बच्चा बच्चीले के सिक्ने होइन। हामी नेपाली भएर नेपालीको अपमान गरेका छ, नेपालीसँग झगडा परे, नेपाली नेपाली झगडा पर्नु नै एउटा फ्यामिली एउटा घरमा झगडा परे जस्तो हो नि त होइन।
अब हामी चाहिँ योभन्दा त्यो वीर, त्योभन्दा त्यो वीर, को अगाडि जाँदैछ भने खुट्टा तान्ने। प्रथमै हाम्रो जरै गतिलो छैन होइन। अब सावित्री हुनु खोज्छन् होइन, अब मुद्दा हाल्ने सुद्धा हाल्ने, अनि हाम्रो नेपाल त्यत्तिकै बिग्रिया हो क्या होइन। त्यत्तिकै बिग्रिया होइन नि त। हाम्रो मेन जरा खाँबा मेन घरको पिलर दह्रो हुनु पर्यो होइन, अनि त्यस पछाडि गर्ने हो। अनि हामी चाहिँ विकास खोज्छौँ, अनि एकले अर्काको एउटा महिलाले अर्को महिलाको खुट्टा तान्ने, ऊभन्दा म राम्री छु भन्ने होइन। अनि अब हिरोनी खेल्नु गएको, त्यसले भन्दा मैले धेरै काम गरेको छु भन्ने, त्यो भन्ने कुरै होइन। त्यो देख्छ मान्छेले, देख्छ, सामाजिक सञ्जालले देखिहाल्छ नि, आफै बोल्छ, फोटो आफै आफै बोल्छ होइन, तस्बिर आफै बोल्छ होइन, भिडियोहरू आफै बोल्छ। हामीले भन्ने कुरा होइन के होइन, आफै मपै हुँदैन हो क्या हामी सिद्धिने भनेको। मान्छे कहिले पनि स्ट्यान्डर्ड हुनु खोज्नु हुँदैन, माथिल्लो स्टेपमा जानु खोज्नु हुँदैन एकैचोटि। त्यहाँनिर अवश्य पनि त्यहाँनिर बिचमा लडिन्छ, क्रमशः सिँढी चढ्दै उकालो जाने हो हामी। अर्कोले अर्कोलाई तानेर त्यसलाई म तल झारेर म अगाडि जान्छु भन्ने हिसाबले होइन। हामी चाहिँ त्यस्तो छौँ कि योभन्दा यो राम्री त्यो राम्री भएर के गर्नु त, आनी बानी राम्रो हुनु पर्यो नि होइन। रूप मात्रै राम्रो भएर हुन्छ हुँदैन, रूप त नराम्रो मान्छे पनि लिपस्टिक पाउडर गाजल साजल लगायो भने म जस्तो राम्रो देखिहाल्नुहुन्छ होइन। हो त्यस्तो हो। अब रूपलाई त बनाउन सकिन्छ, तर व्यवहारलाई कहिले बनाउन सकिँदैन क्या। हामीले चाहिँ व्यवहारलाई चाहिँ राम्रो बनाउनु पर्यो कि सर्वप्रथम होइन। अब हाम्रो चाहिँ रूप मात्रै राम्रो छ, बानी बेहोरा खत्तम, बोली वचन खत्तम भनेपछि त्यो मान्छेको अनुहार थोप्रा जति राम्रो होस् त्यहाँनिर खोट देखिन्छ, त्यहाँ दाग देखिन्छ, त्यो नराम्री देखिन्छ नै क्या। हामी राम्री हुनको लागि चाहिँ हाम्रो मन सफा हुनु पर्यो। हामीले अरूसँग बोल्दा मिठो तरिकाले बोल्यो भने त्यो नराम्री पनि अटोमेटिक राम्री भइहाल्छ। हिरोनी त्यसरी चुनिने हो नि त होइन। अनि हाम्रो सिर्जना निङ्लेकोले के भनिदिनु भयो, मिरुनाले त्यतिकै मन पराएको होइन क्या। मिरुनाले अहिलेसम्म चाहिँ अरूलाई डाउन गरेर कहिले बोलेकै छैन क्या। उहाँको एजुकेसन पनि उत्तिकै, बाहिर देशमा बसे पनि कहिले घमण्ड गरेको देखिएन। अरू मान्छेले योभन्दा चाहिँ म चाहिँ यस्तो है भनेर कहिले भनेको देखिएन। अब सिर्जना निङ्लेको आफै लु हेरौँ भने सिर्जना पनि राम्रो, उहाँको ठाउँमा राम्रो हो, तर पनि उहाँको कमेन्टहरू चाहिँ एकदम नराम्रो आएको थियो। अनि म चाहिँ रिजन चाहिँ के भन्छु भने अलिकति हाम्रो मुख मान्छेलाई भनेको थुतुनो या त मुतुनोले नै बिगार्ने सकाउने भनेकै त्यतिले अरे क्या। अनि उहाँको पनि अलिकति सानो मिस्टेक रङ थोरै भएर चाहिँ उहाँले पनि त्यस्तो कमेन्टहरू आएको जस्तो लाग्छ। एकदम नराम्रो कमेन्टहरू आएको थियो। हिजो मैले पनि कारसाङको जुन मुभी लगाएको थियो त्यहाँनिर धेरैको चाहिँ एकदम नराम्रो कमेन्ट के होइन। मान्छेलाई चाहिँ राम्रो बनाउने भनेको व्यवहार, बोली, वचन नै हो रहेछ क्या होइन। त्यही भनेर म चाहिँ तपाईँलाई के भन्छु, अब शर्मिलालाई पनि कसैले राम्रो भनेको छैन के होइन। राम्रो हुनुको लागि त हेबिट राम्रो हुनु पर्यो, बोली वचन राम्रो हुनु पर्यो, अरूलाई डाउन गरेर डोमिनेट गरेर नबोल्नु पर्यो, अनि त राम्रो हुने हो मान्छे। अरू सबैको ठाउँमा नजरमा राम्रो हुने हो होइन। यो आशिकाको के गल्ती भयो के गल्ती भएन, पक्रेको त हो नै कन्फर्म होइन। तर पनि अब के कुरामा पक्र्यो, कसरी पक्र्यो, रिजन के हो, तर होइन अहिलेको अलिकति अलिक उयो गऱ्यो भने त होइन रिजन पनि चाहिँदैन। यो नेपालको दैव होइन, नेपालको कानुन दैवले जानुन् भन्छ नि, हाम्रो नेपालको कानुन पनि कसैले बुझ्न सकिँदैन क्या होइन। मन परी छ, मन परी छ है, रिस उठ्यो भने हानिदिने, विदेशमा गरी खानलाई गएको मान्छे लाखौँ तिरेर गएको मान्छेलाई तान्ने, एक दुई शब्द बोल्यो भन्दैमा अब बोल्नै पाइँदैन, यहाँ त नि बोल्नै पाइँदैन है। राणा शासन जस्तै भएको छ, बोल्नै पाइँदैन। अब आशिकाको पनि मलाई चाहिँ अब आफ्नो आफ्नो ठाउँमा हुन्छ होइन, तपाईँहरूको के विचार छ होइन, तर मलाई चाहिँ जहाँसम्म आशिका तामाङले अलिकति मुख तितो भए पनि व्यवहार चाहिँ मिठो हो कि जस्तो पनि लाग्दै थियो मलाई होइन। आशिका जस्तो हामी महिलाहरू कैयौँ हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। तर खोइ त एउटा महिलाले अब आशिका तामाङ जस्तो मान्छेलाई उहाँले अब एउटा सर्मिला वाइवाले चाहिँ यस्तो भनेको छ, त्यो मान्छे त्यो त्यत्तिकै भाइरल हुन आएको भनेको छ। आफ्नो आफ्नो ठाउँमा विशेषता आफ्नो आफ्नो हुन्छ, सबै राम्रै हो मान्छेहरू, सबै गलत भन्दिनँ म, तर आफ्नो आफ्नो विशेषता हुन्छ क्या। त्यो अर्कोले अर्कोलाई तान्नु नै नखोजौँ क्या होइन। ऊभन्दा म माथि पुग्छु भनेर चाहिँ कहिले पनि कोसिस नगरौँ भन्छु क्या म चाहिँ। अब त्यो नराम्रो अरूलाई देख्नु नै आफू राम्रो हुनु हो कि आफू चाहिँ अगाडि बढ्नु हो क्या, त्यस्तो लाग्छ। त्यही भनेर अरूलाई चाहिँ त्यस्तो नगरौँ भन्न पनि चाहन्छु। आजलाई चाहिँ यति नै, बाई बाई भन्न पनि चाहन्छु।